यदि धान्य पूर्णिमामा छुटेको पूजा पञ्चमीमा गर्दा पनि अति उत्तम राम्रो पवित्र हुन्छ। जसले गर्दा पञ्चमी रहेको छ मङ्सिर महिनाको 23 गते। बिहान उठ्ने, शुद्धता रहने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने, दुईवटा कलश पुरानो भए पनि नयाँ भए पनि, नयाँ छ झन् राम्रो, छैन भने पुरानोलाई धोई पखाली गर्ने, दुईटा कलशमा के गर्ने, रातो र सेतो ध्वजा बाँधिने अनि जल हाल्ने, जौतिल हाल्ने, बरपिपल आँपका पातहरू के गर्ने त्यहाँ हालिदिने हो। बर पिपल आँपका पात हालिसकेपछि एउटा तामाको प्लेटमा चामल राख्ने, जनै सुपारी राख्ने अनि तामाको दियोमा हाल्यो भने दियो अथवा सानो दियो कस्तो छ आफ्नो घरमा त्यही राख्ने, तेल हाल्ने अनि बत्ती बाल्ने। ओम कुलदेवता सर्वैभ्यो नमः। हे कुलराजा, हे कुलरानी, सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर बत्ती बालेपछि सुपारीको पूजा गर्ने, दियोको पूजा गर्ने, कलशको पूजा गर्ने। मैले पूर्णिमाको दिन भ्याइएन, आज पञ्चमी हो, यो पञ्चमीमा हजुरलाई सम्झेको छु कुलराजा, यो कारणले पूर्णिमाको दिन भ्याइएन भनेर कामना गर्ने।